र यो प्रशंसा पत्र बुझाइदिनु हुन अथवा प्रदान गरिदिनु हुन हाम्रो गाउँपालिकाका अध्यक्ष तथा आजका प्रमुख अतिथिबाट म उद्घोष गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर साथ दिनुहोला। त्यसै गरी मिनबहादुर मण्डल, आदरणीय सर मिनबहादुर मण्डल तथा यस विद्यालयका सहायक प्रधानाध्यापक ज्यू, त्यसै गरी यसै विद्यालयका सहायक प्रधानाध्यापक सरी यस विद्यालयका शिक्षक आदरणीय सर श्री अकबर चन्दज्यूले पनि आफ्नो प्रशंसा पत्र आजका प्रमुख अतिथिबाट ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णुबहादुर बोहराज्यू, आदरणीय सर विष्णुबहादुर बोहराज्यू, त्यसै गरी आदरणीय सर नरबहादुर बमज्यू, त्यसै गरी यसै विद्यालयका शिक्षक आदरणीय सर श्री हरिचन्द्र रोकायाज्यू, त्यसै गरी यसै विद्यालयका शिक्षक आदरणीय सर श्री राम महादेव लोथ सरज्यू, त्यसै गरी यसै विद्यालयका शिक्षक आदरणीय सर श्री मधुसूदन भट्टज्यू, त्यसै गरी आदरणीय सर श्री जानवीर पुजाराज्यू, त्यसै गरी आदरणीय सर भुवनराज जोशीज्यू, त्यसै गरी आदरणीय सर श्री जङ्गबहादुर बोहराज्यू, त्यसै गरी आदरणीय सर श्री पूर्णबहादुर उपाध्यायज्यू, त्यसै गरी शिक्षिका मित्र दिपादेवी पुजाराज्यू, त्यसै गरी शिक्षिका मित्र भावना बोहरा पुजाराज्यू, जो जहाँ हुनुहुन्छ आफ्नो प्रशंसा पत्र बुझिदिनु हुनका लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सिर्जना कुमारी बोहराज्यू, शिक्षिका मित्र सिर्जना कुमारी बोहराज्यू, सरी सिर्जना कुमारी बोहरा पुजारा, सिर्जना कुमारी पुजारा, त्यसै गरी मोहन सिंह सरलाई पनि आफ्नो प्रशंसा पत्र बुझिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरबहादुर बोहरा सरलाई पनि आफ्नो प्रशंसा पत्र बुझिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका शिक्षक मित्र श्री मोहनबहादुर पुजाराज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा यसै विद्यालयका शिक्षक कार्यालय सहयोगी श्री बालम पुजाराज्यूलाई पनि अगाडि आएर आफ्नो प्रशंसा पत्र बुझिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हरिवीर बोहराज्यू, कार्यालय सहयोगी हरिवीर बोहराज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी
त्यसै गरी विद्यालयका शिक्षक श्री सुरेन्द्र बहादुर जप्रेलज्यू पनि प्रशंसा पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
हामीसँग धेरै प्रतिभाहरू प्रस्फुटन गर्न बाँकी नै छ। तपाईँहरू कहीँ कतै पनि नगएर यहीँ बसिदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ र हाम्रा।